कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन।
विश्वकर्मा बाबाको पूजनोत्सव एक समारोहको बीच सम्पन्न भएको छ। यही असोज 1 गते सोमबारका दिन श्री श्री 108 श्री बाबा विश्वकर्मा पूजा समितिले आयोजना गरेको पूजनोत्सव समारोहका प्रमुख अतिथि बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी, विशिष्ट अतिथि राष्ट्रिय पिछावर्ग महासंघका केन्द्रीय अध्यक्ष कौशल कुमार सिंह, नेपाल बढी समाजका केन्द्रीय अध्यक्ष योगेन्द्र शर्मा, बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 का वार्ड अध्यक्ष नवराज भट्टराई र अतिथिहरू नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका शिव अर्याल, अभियान नेपालका जितन यादव, श्री माँ भवानी दुर्गा पूजाका अध्यक्ष राम शोभित नायक, मिथिला संस्कृति समाज नेपालका अध्यक्ष वीरेन्द्र ठाकुर, ओम बोलबम कांवरिया संघका सहसचिव मुकेश झा लगायत कैयौँ सङ्घ संस्थाका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै पूजनोत्सव समारोहका प्रमुख अतिथि बुढा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी।
जुन यो विश्वकर्मा पूजा आज नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा विभिन्न निकायहरूले मनाउने गरेको हुन्छ। तपाईँले देख्नु भएको छ, यो वर्कसपहरूमा पनि आज सबैले आफ्नो उ गर्छन् र यो समिलहरूमा पनि सबैले विश्वकर्मा पूजा गर्छन्। विश्वकर्मा पूजा गर्नुको भनेको कारण के हो भनेर भन्दाखेरि हाम्रो जुन हिन्दू धर्महरूको धर्मलाई यो संस्कृति बचाउने कुरा पनि हो। यो संस्कृति बचायो भने हाम्रो धर्म संस्कृतिहरू बच्छ। त्यसैले गर्दाखेरि जुन यो विश्वकर्मा पूजा अझै हेर्ने हो भने त तराईतिर यो महान चाड जुन विजयादशमी भन्दा पनि ठुलो रूपमा मनाइन्छ। यहाँले देख्नुहुन्छ उहाँहरूले यो अहिले जुन एउटा सुन्दर विश्वकर्मा बाबाको मूर्ति बनाउनु भएको छ, त्यो मूर्तिहरूलाई उहाँहरूले भोलि नाचगानसहित हाम्रो नजिकको जुन यो नदीमा लगेर उहाँहरूले सेलाउनुहुन्छ। यो कुराहरू पनि तपाईँलाई थाहा छ। अर्को कुरो के हुन्छ भनेर भन्दाखेरि जसले विश्वकर्मालाई बढी महत्त्व दिएर काम गर्छ त्यसको भविष्य उज्जवल पनि हुन्छ। किन भनेर भन्दाखेरि अहिले तपाईँहरूलाई सबैलाई थाहा छ, यो गाडीदेखि लिएर सानातिना हतियारहरूसँग यो आजको दिनमा सबैले पूजा गर्नुहुन्छ र आज केही गरी रोकिएको र आज पूजा गर्न नसक्ने भएको व्यक्तिहरूले जुन अष्टमीको दिन हाम्रो महाअष्टमी हुन्छ त्यो दिन फेरि सबैले पूजा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि जतिसुकै हामीहरूले कुरा गरे तापनि हाम्रो नेपालीहरूले मान्ने चाड, हिन्दूहरूले मान्ने चाडको विषयमा यो धेरै राम्रा कुराहरू छन्। तपाईँहरूलाई थाहा छ, एक अर्काको बिचमा हामी माया साटासाट पनि गर्न चाहन्छौँ र एक अर्काको बिचमा एक अर्कोले सहयोग पनि गर्न चाहन्छौँ। त्यसै गरी म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि आज यो तीज कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। म महिला दिदीबहिनीहरूलाई यो हरितालिका तीजको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
वास्तुकार तथा शिल्पकार बाबा विश्वकर्मा रहेको जानकारी गराउँदै कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय पिछावर्ग महासंघका केन्द्रीय अध्यक्ष कौशल कुमार सिंह।
विश्वकर्मा बाबा उहाँ ब्रह्माजीको परपौत्र अर्थात् नाति हुनुहुन्छ। उहाँको ब्रह्माको पुत्र वासुदेव हुनुहुन्थ्यो, वासुदेवको पुत्र विश्वकर्माजी हुनुभयो। अनि विश्वकर्माजीको पाँचवटा पुत्र थियो। त्यो पाँचवटा पुत्रमा मनु, मय, त्वष्टा, शिल्पी र देवज्ञ हुन्। यिनै पाँचवटा पुत्रबाट उहाँले सबै कला धर्म संस्कृतिहरूको विकास भयो। त्यसमध्ये जुन शिल्पी शिल्पकारहरू जुन अहिले हामी पिछडा वर्गका भन्छौँ ती सबै आफ्नो श्रम सिपले बाँचेका छन्। उनीहरू अरूको केही भन्छ नि केही दान लिएर या केही उपहार लिएर बाँचेको होइन, आफ्नो श्रमबाट, आफ्नो मिहिनेतबाट, आफ्नो कलाकारिताबाट आफ्नो प्रगति, आफ्नो उचाइ, आफ्नो वैभव प्राप्त गरेको छ। तिनैमध्ये बढी भनेको जाति काठको काम गर्ने जातले त्यही शिल्पको आधारमा आफ्नो पहिचान यो देशमा होइन संसारमै फैलाएको छ। त्यसैले यो शिल्प भनेको कुरा विश्वकर्माजीबाट आएको हुन् र उसकै पुत्र शिल्पीबाट यो शिल्पको जति छन् त्यो सबै आएको हो। यसका साथै उहाँका विश्वकर्माजीका दुईटा पुत्री थिए। त्यो पुत्रीको नाम रिद्धि र सिद्धि थिए। त्यो रिद्धि र सिद्धि भगवान गणेशसँग बिहे भएको र त्यो गणेशबाट उनको दुईटा पुत्री शुभ लाभ भएको हो। यो विश्वकर्माजीको इतिहास हो र विश्वकर्माजी यिनै अनुसार चलेको हो। विश्वकर्माजीको आमाको नाम अङ्गिरसी थिए। यो यति गरेर तपाईहरुले एउटा सानो इतिहास मैले बताइदिएँ, किनभने यहाँ के हो विश्वकर्मा, किन पूजा गर्छौँ, यो तपाईँको धरोहर हो हाम्रो हिन्दू धर्म संस्कृतिको। हामी हिन्दू धर्मावलम्बी जहाँ पनि जान्छौँ त्यो आफ्नो आस्था विश्वासमा कुरा गर्छौँ।
विश्वकर्मा बाबा कुनै जातिको मात्र नभई हामी सम्पूर्ण मजदुरहरूको रहेको कुरा विशिष्ट अतिथि नेपाल बरही समाजका केन्द्रीय अध्यक्ष योगेन्द्र शर्माले भने।
सभ्य समाज निर्माण गर्नका निमित्त, श्रमिकको जीवनमा परिवर्तन ल्याउनका निमित्त, श्रमिकहरूले बाँच्ने अधिकार सुनिश्चित गर्नका निमित्त र श्रमिकहरूको हक र अधिकारलाई यो देशमा स्थापित गर्नका निमित्त 48 सालदेखि सङ्घर्ष गर्दै आएको कारण म श्रमिककै कुरा गर्ने रुचाउँछु। किनभने यो देशमा यदि यो देश निर्माण गर्ने यदि कोही छ भने त्यो निर्माण श्रमिकहरू हो र त्यो निर्माण श्रमिकलाई बाबा विश्वकर्माले आशीर्वाद दियोस् कि फेरि पनि त्यो निर्माण श्रमिकहरूको जीवनमा खुसियाली आओस्।
यसरी पूजाको आयोजनाबारे बुढा नीलकण्ठ नगरपालिका वाडा नम्बर 10 का वाडा अध्यक्ष नवराज भट्टराई।
र बाबा विश्वकर्माका सन्दर्भमा अघि नै पूर्ववक्ता मित्रहरूले धेरै कुरा बताइसक्नु भएको छ। द्वापर युगको इन्जिनियर, वास्तुशास्त्री जे जे भने पनि वा शिल्पकार जे जे भए पनि त्यो द्वापर युगको जति पनि इमारतहरू बने ती इमारतहरूको एक्लो इन्जिनियर भनेको बाबा विश्वकर्मा भनेर हामीले पढ्न पाइन्छ। र पछिल्ला समयमा नेपालकै सन्दर्भमा अर्को एउटा व्यक्तित्व लिच्छवी कालमा अरनीको नाम हामीले सुनेका छौँ। अरनीकोले नेपालमा मात्र नभइकन चाइनामा गएर पनि विशेष गरी आफ्नो कलामा, आफ्नो कला कौशलमा अथवा त्यो इन्जिनियरिङ, त्यो बेलामा कस्तो खालको इन्जिनियरिङ, कुनै पनि आज जस्तो एकाडेमिक कोर्सहरू हामी आज इन्जिनियरिङ पढ्नका लागि कलेज जान पाउने अवस्था छ, त्यो पिरियडमा त्यो टाइम थिएन। त्यो टाइममा पनि त्यो आफ्नो क्रिएटिभिटीका मार्फतबाट, आफ्नो सृजनशीलताका मार्फतबाट त्यो अलौकिक चिज चाहिँ हामीलाई दिनुभएको छ। चाहे बाबा विश्वकर्माले विश्वकर्माको देनको बारेमा उहाँहरू सबैले बताइसक्नु भएको छ। र आज बाबा विश्वकर्माका चेलाहरू हामी यत्रतत्र सर्वत्र पाइन्छ ठुलो सङ्ख्यामा। नेपालको पछिल्लो इमारतहरू बनाउन, चाहे त्यो हाम्रो बाटो बनाउने कुरा होस्, हाम्रा घरमा विभिन्न सामग्रीहरू, काठका सामग्रीहरू अथवा चाहिँ फलामका सामग्रीहरू हामीले प्रयोग गरेका छौँ। यी सबै कुराको then, यो सबै कुराको डिजाइनको then, यो सबै कुराको शिल्पको then भनेको बाबा विश्वकर्माको। र बाबा विश्वकर्मालाई हामी त्यसरी नै सम्झन्छौँ। त्यो द्वापर युग पछाडि त्रेता र कलियुगमा समेत बाबा विश्वकर्माको देनलाई आज ती इमारतहरू अहिले पनि पाइन्छ भन्ने कुरा हामीले पढ्न पाइन्छ। त्यसैले यो पूजा व्यवस्थापन समितिले धेरै खर्च पनि गरेको छ। पूजा व्यवस्थापन समितिले आफ्नो पैसा व्यवस्थापन गरेर यो कामलाई चाहिँ सामूहिक रूपमा गर्ने जमर्को गरेको छ। र आगामी दिनमा हामीले यो वर्ष केही जमर्को पनि गर्न खोजेको थियौँ। यसलाई संस्थागत रूपमा चाहिँ डेभलप गर्ने, संस्थागत रूपमा अरू कम्युनिटीमा अरू कार्यक्रमहरू पनि वार्षिक रूपमा गर्नका लागि पनि एउटा संस्था जन्माउने हो कि भनेर रामनारायण शर्माजी, दिनेशजी लगायत हामी बसेका पनि थियौँ। फेरि केही झन्झटिलो प्रक्रियाका कारणले गर्दाखेरि त्यसबाट हामी ब्याक भयौँ। तसर्थ पनि सामाजिक सेवा, सामाजिक काम गर्नका निमित्त संस्था मात्रै सबै कुरा होइन, तर कानुनी रूपमा त्यो कहिलेकाहीँ कार्यक्रम गर्दै गर्दा आफ्नो कुनै निहित स्वार्थ नहुँदा नहुँदै पनि केही व्यक्तिहरूलाई चाहिँ त्यसलाई चाहिँ नेगेटिभिटी फैलाउनका निमित्त चाहिँ स्थान पाउने गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ पछि आगामी दिनमा हामीले अन्य सामाजिक जगेर्नाका निमित्त, सामाजिक जागरणका कार्यक्रमहरू गर्नका निमित्त पनि यति धेरै पेसा व्यवसायीहरू तपाईँहरू यो एउटै उसमा चाहिँ एउटा अघि रामनारायण सेठजीले पनि एउटा राम्रो कुरा गर्नुभएको छ। एउटा पेसा, जुन पेसा हामीले गरेको छौँ त्यो पेसालाई संस्थागत रूपमा हामीले डेभलप गर्न सक्यौँ। एउटै एरियामा चाहिँ त्यो जस्तो उहाँ काष्ठकलासँग अथवा काठसँग सम्बन्धित व्यवसाय उहाँले गर्नुहुन्छ भने काठसँग सम्बन्धित पेसा व्यवसाय अथवा त्यसको उद्योग चाहिँ एक ठाउँमा राख्ने, सोरुम पनि एकै ठाउँमा राख्ने हुँदाखेरि आज के देखिन्छ हाम्रो कम्युनिटीमा हामीले देखेको, हामीले भोगेको कुरा के छ भने हामी बिस्तारै यो पहिले चाहिँ हामीले रेसिडेन्सियल पनि यहीँ भयो, व्यावसायिक पनि यहीँ भयो। अहिले बिस्तारै हामी बसोबास चाहिँ व्यक्तिको बसोबासलाई चाहिँ मुख्य प्रधान विषयवस्तु मान्नुपर्छ। व्यक्तिले जहाँ काम गरे पनि बेलुका सुत्ने कुरा अथवा चाहिँ घरमा बस्ने व्यक्तिले चाहिँ आफ्नो जीवनयापन चाहिँ सहज गर्न पाउनु पर्यो। यो मान्छेको मौलिक अधिकारको विषयवस्तु पनि हो। त्यसो गर्दा गर्दै हामीले सञ्चालन गरेको पेसा व्यवसायले चाहिँ कतिपयलाई डिस्टर्बेन्स हुने, सामाजिक सुरक्षामा खलल ल्याउने अवस्था हुँदाखेरि चाहिँ एउटा निश्चित स्थान तोकियो भने त्यो पेसा व्यवसाय मर्यादित पनि हुनसक्छ। त्यसले 24 आवर काम गर्ने अवस्था पनि बन्छ र मानिसहरू पनि किन्न जाने ठाउँमा पनि दसौँ ठाउँ चार्नुभन्दा एकै ठाउँमा धेरै ठाउँ धेरै अप्सनहरू पनि पाउनु हुँदाखेरि यो व्यवसाय गर्नेका निमित्त, व्यवसाय गर्नका निमित्त र त्यो सामग्री उपयोग गर्नेहरूको उपभोक्ताको निमित्त पनि यो अनुपम अवसर हुन्छ। त्यसको लागि उहाँले चाहिँ यो पहल कदमी लिने भन्ने कुरा पनि गर्नुभएको छ र हामी पनि यो कुराको पहल कदमी लिन चाहन्छौँ। हामीले चाहेको सहर त्यस्तै हो जहाँ व्यवस्थित व्यवसाय हो, जहाँ व्यवस्थित बसोबास होस्। यो कुराको परिकल्पना गरियो भने आज हाम्रा विद्यालयहरू पनि यत्रतत्र छरिएका छन्, हाम्रा चाहिँ अरू अरू व्यवसाय कल कारखानाहरू पनि यत्रतत्र छरिएको सन्दर्भमा यी ठाउँमा चाहिँ कलेक्टिभली एउटा एउटा जोनको रूपमा चाहिँ हामीले डेभलप गर्न सक्यो भने बुढानीलकण्ठ नगरपालिकाभित्र यसले ठुलो अरूका लागि पनि एउटा हब सिर्जना गर्ने गर्छ, अरू उपभोक्ताका लागि पनि हब सिर्जना गरेर पेसाकर्मीहरूलाई पनि हब सिर्जना गर्नका लागि एउटा अवसर मिल्नेछ।
सेवा नै धर्म हो भन्ने मूल मान्यताको साथ स्थापित यस श्री श्री 108 श्री बाबा विश्वकर्मा पूजा समितिमा आफ्नो पदीय दायित्व इमान्दारितापूर्वक निर्वाह गर्न आग्रह गर्दै बाबा विश्वकर्माको बारेमा अभियान नेपालका जितन यादव।
सम्मान कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अतिथिगणहरूमा पनि धन्यवाद दिन चाहन्छु। र मेरो अग्रजहरू जस्तै पिछडा वर्ग महासङ्घका कौशल कुमार सिंहज्यूले पनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी दुर्गा समितिका रामभरोसजीले पनि आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। तर मलाई के लागिरहेछ, विश्वकर्मा बाबा भनेको एउटा धार्मिक र भगवान मात्रै होइन, एउटा प्रेरणा र राम्रो स्रोत दिनुभएको छ मध्यवर्गको जनजातिहरूलाई र जन जनमा यो एउटा काम गर्ने, एउटा सिपको मूल्याङ्कन गर्ने र सिपबाट आफ्नो परिवारलाई कसरी अगाडि बढाउने भनेर एउटा प्रेरणा दिनुभएको छ। यो कुरा म आफ्नो अग्रजहरूलाई पनि सुनाउन चाहन्छु। यसका अग्रज योगेन्द्र शर्माज्यू पनि हुनुहुन्छ। उहाँ तपाईँहरूको अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता, किनभने उहाँ एउटा समाजमा स्थापित गर्ने मागहरू नेपाल सरकारसँग गर्नुभएको छ। त्यसैले म भन्न चाहन्छु, बाबा विश्वकर्माज्यूले यति राम्रो तपाईँहरूलाई महत्त्वपूर्ण क्रियाशील काममा लगनशीलता हुने योजनाहरू र हातमा एउटा सिपको प्रबन्धन र उत्तराधिकारी बनाइदिनु भएको छ। त्यसको लागि कुनै शिक्षा र कुनै केही पनि चाहिँदैन, खालि बुद्धि विवेक भए बुद्धि विवेकबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ र यसको लागि तपाईँहरू एकबद्ध हुनुपर्छ। यो कुनै एउटा जातिको होइन, यो सबै जाति, सबै सर्वहारा, सबै जात जातिको हो। तर यसमा लाग्ने मध्यम वर्ग र गरिब परिवार मात्रै लागेको म देख्दछु। उच्च परिवारहरूले त गाडी घोडा किन्छ, तर त्यसको वाहक भनेको हामी हुन्छौँ। त्यसको विश्वकर्माको सम्बन्धीको काम गर्ने, हात हतियार र सबै चिज बनाउने काम गर्ने के हुन्छ त हामी गरिब परिवारबाट त्यहाँ प्रतिनिधित्व गरिराखेको हुन्छौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु यो बुढानीलकण्ठ महानगरपालिकाको प्रतिनिधि जनप्रतिनिधिज्यूहरूलाई, किनभने यो संस्थाहरू पनि दर्ता त भएकै हुन्छ, तर समाज सुरक्षा ऐनमा गएको हुँदैन, समाज सुरक्षाको व्यवस्था भएको हुँदैन। त्यसले गर्दा म उहाँहरू मार्फत म अनुरोध र विनम्र अनुरोध गर्दै म यो चाहन्छु कि त्यो 10% जुन समाज सुरक्षा करमा जानुपर्ने व्यवस्था गरियो भने यो वृद्ध पेन्सन भन्दा बढी सुविधा यहाँको जनप्रतिनिधिहरूले पाउने म प्रतिबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
धर्म परिवर्तनलाई रोक्न तथा सनातन धर्मको रक्षाका लागि हामी सबै सजग रहन आग्रह गर्दै श्री मा भवानी दुर्गा पूजाका अध्यक्ष रामशोभित नायक।
च्यालेन्ज दिएर यो हिन्दूमाथि प्रहार गर्ने कार्यक्रमहरू नेपालभित्र यत्रतत्र सर्वत्र ठाउँमा देख्ने गरेको र सुन्ने गरेको सबैजनाले देखि नै राख्नु भएको छ। तपाईँ हामी यसै गरी ठाउँ ठाउँमा एकीकृत भई सानो सानो कार्यक्रम, ठुलो ठुलो कार्यक्रमहरू गर्दै गयो भने ती कुठारावादीहरूबाट हामी जोगिन सक्छौँ र हाम्रो धर्ममाथि प्रहार भएको कुराहरू पनि उहाँहरूलाई जवाब स्वरूप दिनैपर्छ। खुलेआम च्यालेन्ज गरेर आज 84% हिन्दू भएको देशमा नेपालमा पनि हामी हिन्दूहरू एकदम अप्ठ्यारोपूर्ण वातावरणमा बाँचिरहेछौँ। यो विषयहरू पनि मैले उपस्थित सम्पूर्ण यहाँ हिन्दुत्वको प्रतिनिधित्व गर्ने व्यक्ति तथा उपस्थित सङ्घ सङ्गठनबाट आउने व्यक्तिहरूलाई पनि अनुरोध गर्न चाहन्छु। धर्म मान्न पाइन्छ, धर्म मान्न पाइन्छ, धर्मनिरपेक्षताको देश हो, तर एक र अर्का धर्मलाई उक्सावट हुने गरी कामहरू कुनै पनि धर्महरूले गर्नु हुँदैन। हिन्दूले क्रिस्चियनलाई, क्रिस्चियनले हिन्दूलाई अथवा अन्य धर्महरूलाई गर्नु हुँदैन। के खाने के लगाउने भन्ने सिस्टम र संवैधानिक व्यवस्था जुन नेपालमा छ त्यो भित्र रहेर गर्नुपर्छ।
हामी सबैको मनको इच्छा पूरा गर्ने बाबा विश्वकर्मा नै रहेको नेपाल स्वतन्त्र यातायात मजदुर संगठनका शिव अर्यालले बताए।
चालक, सहचालक, गाडी, बाइक सम्पूर्ण फलामको हरेक चिजलाई चाहिँ बाबा विश्वकर्माकै आशीर्वादले गर्दा जसले बाबा विश्वकर्माको चाहिँ मनदेखि नै उहाँको श्रद्धा राख्छ र उहाँप्रति विश्वास गर्छ, उसलाई कहिले पनि बाबा विश्वकर्माले कहिले पनि दुःख दिनुहुन्न। र एउटा कुरा हामी आस्थामा विश्वास गर्छौँ।
विश्वकर्मा बाबाको पूजाको परम्पराबारे जानकारी गराउँदै कार्यक्रम संयोजक दीपक अधिकारी।
वास्तवमा विश्वकर्मा पूजा अहिलेदेखि होइन, जुन दिनदेखि विश्वकर्मा बाबाको जन्म भएर यस सृष्टि रचना सुरुवात गर्नुभयो त्यही दिनदेखि यो परम्पराबाट चल्दै आएको थियो। अब कतै चलाउँदै गइयो, कतै अब नचलाउने भइयो, कसैले यो धर्म मान्ने भए, कसैले त्यो धर्म मान्ने भए, त्यो धर्मको कारणले गर्दा वास्तवमा त्यो पछि पर्नु भएको हो। तर उहाँको सबभन्दा पहिले सुरुवात गर्ने यो संसार ब्रह्माण्ड जगतको औजारका जुन अङ्गहरू हुन्छन्, साना साना खोक्ने प्लेनदेखि ट्रेनसम्म, उडाउनेदेखि गुडाउनेसम्म जति आविष्कार गर्ने कल कारखानाहरू हुन्छन्, जति उद्योगहरू हुन्छन्, जति यो सृष्टिका डिजाइनरहरू हुन्छन्, ती सबैलाई सुरुवात गर्ने औजार बनाउने विश्वकर्मा बाबा हुनुहुन्थ्यो।
यसरी संसारको इन्जिनियर बाबा विश्वकर्मा नै रहेको भन्दै कार्यक्रमका उद्घोषक दिवस पटेल।
आज यो स्टेजको निर्माण भएको छ, त्यसको तपाईको डिजाइन बनाएको जुन आर्किटेक्चर भन्छ, हामीले बुझ्दै होला इन्जिनियरहरू, तर यो ब्रह्माण्डको सबैभन्दा पहिलो इन्जिनियर भन्यो भने त्यो विश्वकर्मा बाबा नै हो। र उहाँका सन्तानहरू पनि यही वास्तुकलामा र शिल्प क्षेत्रमा योगदान दिनुभएको छ। त्यसैले आजको दिनमा विश्वकर्मा बाबाको पूजन गरिन्छ।
कार्यक्रम सफल गर्नमा योगदान पुर्याएकाहरूलाई सम्मान समेत गरेका थिए। कार्यक्रममा सहभागीहरूलाई विभिन्न गीत सङ्गीत तथा नृत्य मार्फत मनोरञ्जन समेत गराएका थिए।